नमस्कार, हाम्रो पाइलाको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। यो व्यवस्था लागू भएपछि विद्यार्थीले निशुल्क पढ्न पाएका छन् त?
मोर माया चौधरी नाम हो, 12 नम्बर वाडा हो और मुक्त कमैया शिविर हो। और लड़कन पढ़ना फे बहुत समस्या बा होई। और एक ठो छाई है न मामाले पढ़ा देनै और एक ठो वाला छाई पढ़ाइ नहीं सकन, 8 सम्म पढ़लो बिहा कर डल्ली। अब छावा है 9 क्लास पढ़त त अब वही फिर पढ़े समस्या बा होई। पोहोर साल फे पैसा फे टमान तिरली 30-3500 रुपया, असो फे आधा पैसा देला 1500, अब 2500 सम्म देनै बा। कैसे पढ़ना हो, छावा एक ठो बा, कैसे करना हो कह के ओहो मन में गजब चिंता लागत। अब हमन त खाइनै गाह्रो बना, बच्चा ने कैसे पढ़ना हो। तब छावा कबु कबु छुट्टी हुई थी तब वह लिंटर चल जाए, अपन कापी कलम किताब कपड़ा बनाए, अब मम्मी बाबा नहीं सकते कह के।
शौचालयमा हामीले सफाइकर्मी राखेका छौँ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। बिजुली प्रत्येक कोठामा पंखा लगाएका छौँ, बिजुलीको पैसा दिनुपर्छ। खाने पानी लगाएका छौँ, त्यसको पैसा दिनुपर्छ देखि लिएर सम्पूर्ण कुराहरू। अब दुई तिनवटा त हामीले निजी स्रोतबाट यो सफाइ मतलब कार्यालय सहयोग राखेका छौँ। यी सबै व्यवस्थापन सरकारबाट हुँदैन, यी सबै गर्नलाई पनि हामीले गर्नुपर्ने हुन्छ। र एउटा कुरा, प्रथम कुरा त के हो त भन्दाखेरि विद्यालयमा दरबन्दी छैनन्। त्यो निजी स्रोतबाट व्यवस्थापन गर्नको लागि केही न केही सामान्य रूपमा फेरि जस्तै अब हामीले फिसको कुरा गर्ने हो भने एक कक्षामा वर्षभरिमा 100 रुपियाँ ल्याएका छौँ अभिभावकबाट, 5लाई 500 रुपियाँ, 8लाई 1500, 9लाई 3000, 3500। त्यसैले यसको लागि हामीले त्यो गरेका हो। नत्र त सरकारको नीति के हो त भन्दाखेरि 1 देखि 10 सम्म निःशुल्कै हो हुनुपर्ने, तर अब बिस्तारै बिस्तारै होला। अब अहिले फिलहाललाई हामीले पनि सहयोग, सरकारलाई सहयोग गर्ने हो, तर सरकारले अब हामीलाई सहयोग गर्ने हो। अब अहिले हामी चाहिँ जनतालाई केही न केही माग्नमा, अभिभावकहरूसँग माग्नमा लगाएका छौँ, त्यो नगर्नुपर्ने हो। पछि चाहिँ बिस्तारै त्यो कुरा पनि हट्ला।
यसरी अभिभावकहरूले शुल्क तिर्नु परेका कारण कतिपय बालबालिकाहरू पढाइ लेखाइबाट वञ्चित भएका छन्।
नमस्ते, मेरो नाम चाँदनी नेपाली हो, धनगढी 9 नम्बर गौरीपुरमा रहन्छु। अनि मेरो पढ्ने इच्छा त छ, तर पैसा लगाउने त्यति आमा बाबाको शक्ति पनि छैन। अनि पढ्ने पनि कसरी, अनि आफ्नो न शक्ति छ त्यही न ड्रेस किन्नमा पैसा हुन्छ न कापी किताब। म माघदेखि स्कुल गएको छैन, अनि त्यसैको लागि अब म इन्डिया जाँदैछु। अनि इच्छा भएर पनि के गर्नु, अब म पनि अब आफ्नो आमा बाबाको पनि सहयोग गर्न सक्दैन, अब इन्डिया स्कुल पनि जान सक्दैन, पैसा पनि त्यति पनि छैन। अब इन्डिया पनि म ऋण निकालेर जाँदैछु। अनि अब भोलि पर्सि अब मेरो मामा घरदेखि दाइ भाइहरू जाँदैछन्, उनीहरूसँग जाँदैछु म पनि। अब इन्डिया जाँदाखेरि कसलाई राम्रो लाग्छ, कसलाई पनि राम्रो लाग्दैन नि। आफ्नो घर, आफ्नो गाउँ, जन्मेको ठाउँ, आफ्नो आमा बाबालाई, आफ्नो दाइ भाइलाई छोडेर कसलाई जाने मन लाग्छ। त्यहाँ अब गएर नि के काम पाइन्छ खै थाहा छैन, अब खोज्नुपर्छ। कसैको भाँडा धुने हुन्छ, कसैको कपडा धुने हुन्छ, कसैको बच्चा खेलाउने, के के काम त्यस्तै त्यस्तै काम पाइन्छन्, खाना बनाउने यो।
ऋण कर्ज पनि धेरै भन न, अब स्कुलमा पनि त्यस्तै अब भएन भने अब 1 लाखको कमाइले दबाई खर्च, बच्चाको लेखानी पढाउने पुगेन। फेरि त्यत्तिकैमा अब बच्चाहरूलाई पढाउने लेखाउने नसकेर अब इन्डियामा पठाउँ, आफ्नो बुवाको थोडा सहारा गर्ने भन्ने व्यवस्था पनि हो। अब स्कुलमा यस्तो छ, धेरै जसो भाइ परीक्षा फिस पनि धेरै माग्छन्। त्यो नाम लेखाउने एउटैको बच्चाको नाम लेखाएको 2500 2600। अब हामीले कताबाट ल्याउने त्यो पैसा? 1 लाखको कमाइले कसरी गर्ने? अब आफ्नै गुन्जाइस कम भयो भने बच्चालाई स्कुल इन्डिया लगाउन लाग्छ, त्यही भएर हो।
जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय कैलालीका इकाइ प्रमुख वैकुण्ठ सुवेदीलाई हामीले यसरी सामुदायिक विद्यालयमा शुल्क लिन पाइन्छ कि पाइँदैन भनेर सोधेका छौँ।
तपाईहरुले सोध्नुभएको जुन निशुल्क शिक्षाको कुरो छ, अहिले नेपाल सरकारले विद्यालय तहको शुल्क पढाइ चाहिँ अर्थात् विद्यालय तहको शिक्षा चाहिँ निशुल्क नै भनेको छ। निशुल्क शिक्षा त कार्यान्वयन भएकै भन्नुपर्छ, किनभने व्यक्तिसँग पढाइको लागि भनेर शुल्क लिएको देखिँदैन। कुनै कुनै विद्यालयहरूमा चाहिँ अब विद्यालयले इङ्ग्लिस मिडियममा पढाउने र अनि आफ्नो निजी स्रोतबाट राखेको हुनाले अभिभावक भेला गरेर अभिभावक भेला मार्फत सहयोग शुल्कहरू लिन पाउने भन्ने एउटा ऐनमा व्यवस्था भएको छ। त्यही ऐनलाई टेकेर उहाँहरूले सहयोग शुल्कहरू अभिभावकहरूलाई सँगको भेलाबाट नै उहाँहरूले लिने गर्नुभएको छ जस्तो मलाई लाग्दछ। नभए यसरी शुल्कको रूपमा पढाइ शुल्क भनेर चाहिँ लिन सरकारले दिएको छैन र पाउँदैन, पाइँदैन। त्यो सहयोग शुल्क भनेको विद्यालयले आफ्नो खातामा राख्नुहुन्छ, आफ्नो खातामा नै लिने गर्नुभएको छ होला भन्ने मलाई लाग्दछ। र उहाँहरूले त्यो पैसा चाहिँ आफ्नो भौतिक पूर्वाधारहरू तयार गर्नमा र कतिपय विद्यालयहरूमा अब शिक्षकको अभावको कारणले निजी स्रोतमा राखेका शिक्षकहरूलाई तलब खुवाउनमा पनि प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ।
अब हामी निशुल्क शिक्षाको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा छलफल गर्दैछौँ। यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट, भवानी माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकराज जोशी लगायत केही विद्यार्थी, केही अभिभावक हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफलको सुरुवात अगाडि बढाउन चाहन्छु।
मेरो नाम इन्द्रदेवी नेपाली। म धनगढी उपमहानगरपालिका धनगढी 9 नम्बरमा बस्छु। मेरो बच्चा 3 बच्चा पढ्ने थिए भवानी निम्न माध्यमिक विद्यालयमा। अहिले धेरै कमजोर भएर मेरो छोरी हिजो अस्ति गई यो कमाउनलाई। अहिले मेरो छोरी यो पढाइ शुल्क बढी भएको कारणले गर्दाखेरि मेरो छोरी हिजो अस्ति माघको 4 गते इन्डिया गइहाली।
छोराछोरीलाई स्कुल लगाउँदाखेरि कति कति बेला पैसा तिर्नुपर्छ, कति पैसा तिर्नुपर्छ भन्नु त?
5 कक्षासम्म तिर्न पर्दैन, 6 कक्षादेखिबाट तिरिराखेका छौँ।
के के को माग्नुहुन्छ स्कुलमा?
परीक्षा फिस छ, अनि नाम लेखाएको, अनि फेरि त्यो 8 कक्षामा फारम भर्दाखेरि त्यो पनि तिर्नुपर्छ।
नाम लेखाएको कति कति तिर्नुपर्छ?
7 कक्षामा 1820 रुपियाँ, अहिले 8 कक्षामा 2380 भन्नुभएको छ।
अनि तपाईँले छोरीलाई चाहिँ त्यही फी तिर्नै नसकेर पैसा नभएर नै इन्डिया लगाउनु भयो?
हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई।
मेरो नाम सुभाष पार्की।
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो?
हजुर। अब यो फिस लिने जो कुरा भइरहेछ नि, अब यसलाई हामीले सहयोग शुल्क भनेका छौँ। अब कस्तो छ भने कक्षा 5 सम्म त हाम्रो सरकारी तरिकाले त्यो तरिकाले पढाइ भएको छ।
सर, तपाईँको बालबालिकाहरू पनि यतै पढिराख्नु भएको छ?
हजुर, पढाएको छौँ,
तपाईँ पनि फी तिर्नुहुन्छ भर्ना?
तिर्छु म्याम।
कसरी कसरी तिर्नुहुन्छ त्यो भनिदिनु त पहिला।
अब यो कस्तो छ भने सेवा शुल्क भनेर अब यो वर्षैभरिको लागि हामीले विभिन्न कक्षा अनुसार कक्षा 6 देखि 10 सम्मको 1700 देखि सुरु छ।
तपाईँ आफ्नो बच्चाको चाहिँ कति कति तिर्नुहुन्छ, कति कतिमा पढ्नुहुन्छ?
कान्छो छोरा 10मा छ अहिले, 2380 रुपियाँ कति हाम्रो त्यसको छ वर्षभरिको। अब यो निजी स्रोतबाट हामीले सरहरूलाई यहाँ राखेर पढाइ गराइरहेको हुनाले अब यो सेवा शुल्क भनेर लिएका छौँ।
नमस्ते, मेरो नाम सिर्जना पार्की हो। म अहिले क्लास 10मा पढ्छु। हामीहरू एडमिसनको बेला दिन्छौँ फिस, अनि एक्जाम फी दिन्छौँ, अनि त्यो 8को 9को 10को फारम बुझाउँछौँ, त्यहीकै दिन्छौँ, त्यति हो।
यस वर्ष तपाईँले कति पैसा तिर्नुभयो स्कुलमा?
यो वर्ष मैले एडमिसन फी दिएँ 2380, अनि अस्ति फारम थियो मेरो 10 क्लासको, अनि त्यसमा 760 रुपियाँ दिएँ। अनि एक्जाम फी चाहिँ हुँदैन हाम्रो योचोटि।
धन्यवाद तपाईँहरू सबैलाई। अब म सुरुमा चाहिँ नगर उपप्रमुखतर्फै जान चाहन्छु। तपाईँले कुरा सुन्नुभयो उहाँहरूको है, निशुल्क शिक्षा कार्यान्वयन चाहिँ किन हुन सकेको छैन?
हामीले पनि यो कुराहरू सुन्दै आएका थियौँ। स्कुलमा केही न केही शुल्क तिरिराख्नु भएको छ हाम्रा अभिभावकहरूले, हाम्रा विद्यार्थीहरूले भन्ने कुरा बेला बेला उठान भएको छ। स्कुलमा गएर पनि सोधेका छौँ के के कारणले यहाँहरूले फी तिर्नु, फी होइन, उहाँहरूले फी भन्नुहुन्न यसलाई, यो सेवा शुल्क भनेर भनिराख्नु भएको छ। त्यो केही न केही पैसाहरू तिरिराखेको हामीले पनि अनुभूत गऱ्यौँ। अब यहाँनिर केही कुराहरू चाहिँ रहेछन्। एउटा कुरा त निजी स्रोतबाट जो शिक्षक उहाँहरूले राख्नु भएको छ, स्कुलमा दरबन्दी बमोजिम कहिलेकाहीँ विद्यार्थीको अनुपातमा दरबन्दी नभइदिने, अनि त्यसपछि दरबन्दी भए पनि शिक्षक नभइदिने, विभिन्न कारणले गर्दाखेरि शिक्षकहरू भर्ना गरेर निजी स्रोतबाटै राख्नुपर्ने बाध्यात्मक परिस्थिति उहाँहरूको अनुसारले। र अब उहाँहरूलाई तलब कहाँबाट खुवाउने त, आय स्रोत पनि थोरै छ। आखिर जो विद्यार्थीहरूलाई हामीले पढाइराखेका छौँ उहाँहरूबाटै थोर थोरै सेवा शुल्क भनेर पनि एउटा त्यो र अरू पनि विद्यालयको विभिन्न विकासको लागि पनि खर्च गरिने हिसाबमा हामीले लिन्छौँ भन्ने किसिमका विभिन्न किसिमका उत्तरहरू हामीले पाएका छौँ।
अहिले त माध्यमिक तहसम्मको जिम्मेवारी चाहिँ तपाईँहरूले दिएको छ, तपाईँहरूले समस्या देखिरहँदा पनि किन केही पनि गर्न सक्नु भएन?
यसमा नगरेको होइन, किनभने पहिलो कुरा त कहाँ कहाँनिर कमजोरी छ त्यो कमजोरीलाई हटाउनपट्टि लाग्नुपर्छ। एकैचोटि विद्यालयलाई कारवाही गर्नुभन्दा पनि उहाँहरूका भित्री समस्याहरू के हुन् त, त्यो समस्याको पहिचान गर्ने, त्यो समस्याको पहिचानको साथसाथै त्यो पूर्ति नगरपालिकाले कसरी गर्ने, यो सबै कुरा देखिसकेपछि निजी स्रोतमा जति पनि शिक्षकहरू भर्ना भएका छन् ती शिक्षकको लागि भनेर पनि नगरपालिकाले केही रकमहरू अहिले विद्यालयमा पठाएको अवस्था छ। त्यसले पनि मलाई लाग्छ यो कुरालाई अब बिस्तारै रोक्छ पनि।
नगरपालिकाले जतिसुकै प्रयास गरे पनि विद्यार्थीले जुन भर्ना हुँदाखेरि पैसा तिर्नुपर्ने थियो त्यो बाध्यता त यथावत नै छ,
यसपालि तिरेको छैन, यसपालि तिरेको देखिँदैन विद्यार्थीहरूले।
तर कतिपय विद्यालयमा त यथावत नै छ नि।
यथावत भएको कुरा पनि हामी समक्ष ल्यायो भनेपछि हामीले त्यसलाई कसरी हल गर्ने, किन तिरिराख्नु भएको छ त्यो कुरा पनि हेर्छौँ र यसपालि विद्यार्थीहरूले पैसा तिरिसकेको अवस्था हामीले भेटेका छैनौँ।
प्रधानाध्यापकज्यूतर्फै जान चाहन्छु। अहिले तपाईँकै विद्यालयको कुरा गर्ने हो भने के कसरी चाहिँ विद्यार्थीहरूबाट तपाईँहरूले पैसा सेवा सुविधा भन्दै उठाइराख्नु भएको छ?
हामीले यो सेवा शुल्क भनेर लिने गरेका छौँ। विद्यालय चाहिँ शिक्षक अभिभावक सङ्घ विवेश बसेर कसरी जाने, कुन तौर तरिकाबाट जाने भनेर हामी पहिला छलफल गर्छौँ। छलफल गरिसकेपछि हाम्रो यो एकदमै पिछडिएको क्षेत्र हो, इन्कमको आधार नै छैन यहाँ, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले कहिल्यै पनि बढी फिस लिने गरेका छैनौँ। जो निजी स्रोतका शिक्षकहरू छन् 8-10 जना पाल्नुपर्ने छ, हाम्रो त्यो समस्या हो। हामीले विद्यार्थीबाट 7,60,000 रुपियाँ उठाउँछौँ, तिर्दाखेरि हामी 11,20,000 रुपियाँ तिर्छौँ। पर वार्षिक 3 लाख 2.5 लाख 3 लाख घाटामा हुन्छौँ। अनि त्यो अर्को वर्ष मेकअप गर्छौँ। अहिले हामीले लगभग 10 महिनापछि मात्र तलब खुवाउन पायौँ यसपालि। अब नगरपालिकाले योभन्दा अगाडि 3,000 4,000 5,000 गरेर दिएको थियो, 2-3 लाख, त्यो रकमलाई पनि हामीले सदुपयोग गऱ्यौँ। यसपालि चाहिँ 94-95 हजार त्यो दिएको छ, त्यो पनि सदुपयोग गरेर त्यो हिसाब किताब निकालेर बडा मुस्किलले हामीले 10 महिनापछि निजी स्रोतका शिक्षकहरूको तलब खुवाउन भ्याएका छौँ।
6 देखि 10 सम्म कति कति पैसा तपाईँहरू लिनुहुन्छ?
हामी भर्ना फिस चाहिँ 6मा 1780 लिन्छौँ, 7मा 1980, 8मा 2180, 9मा 2380, 10मा 2580 हामीले लिने शुल्क भनेको। त्यो हाम्रो बाध्यात्मक परिस्थिति हो।
हस्, धन्यवाद तपाईँलाई। अब म फेरि सहभागीतर्फ जान्छु। तपाईँहरूले फी नै तिर्न नसकेर अब कसैले स्कुल छोडेको अवस्था छ?
मेरो नाम रोहित औजी हो और म पहिला 5मा पढ्थेँ। जब मेरा आमा बुवाले मलाई बम्बई लैगयो, मम्मी बाबाले भन्यो मै पढाउने हो भन्यो, मै पढाउने हो भन्यो, तब लैगयो।
अनि यहाँ चाहिँ किन नपढाउने?
नाम लेखाउनलाई पैसा छैन।
आजभोलि पढ्नुहुन्न?
अह,
अहिले के गर्नुहुन्छ?
बस्छु घरमा।
पैसा नभएर यो वर्ष पनि नाम लेखाउनु भएन।
यस।
के गर्ने त अब? के भनिरहेछन् घरबाट?
पैसा छैन अहिले, नाम नै लेखायो।
राज्यले त अब होइन निशुल्क नै भनेको छ, तर पनि शिक्षक पाल्नको लागि विद्यार्थीबाट विद्यार्थीले पैसा तिर्नुपर्ने बाध्यता छ के? यो यस्तै समस्या यथावत नै हुन्छ, कहिले हट्दैन।
यस्तै समस्या यथावत हुँदैन, हिजोभन्दा आज केही फरक भएको।
तर तपाईँहरूको कार्यकाल त 3 वर्षभन्दा बढी समय भइसक्यो। यो 3 वर्षको अवधिमा त केही न केही चेन्ज त हुनुपर्थ्यो नि। उपमहानगरपालिकाका 73वटा सामुदायिक विद्यालय छन् नगरभित्र, ती विद्यालयमा कतिपय ठाउँमा केही केही मात्रामा पैसा तिर्नु पर्दैन होला, तर भर्ना हुँदाखेरि त अधिकांश विद्यालयमा तिर्नुपर्नेको बाध्यता छ नि।
धेरै स्कुलहरूमा जुन जुन स्कुलहरूमा यस्तो किसिमको समस्या छ हामी आफै पनि त्यहाँनिर उपस्थित भएका छौँ र समस्या पर्नुको खास कारण के हो भन्ने कुरा पनि उहाँहरूको जरैदेखि पनि हामीले बुझ्ने प्रयास गरेका छौँ। र त्यति मात्रै होइन, नगरपालिकामा बेला बेला यो किसिमको हेड सरहरूलाई बोलाएर, हाम्रो प्रधानाध्यापकज्यूहरूलाई बोलाएर छलफलसम्म पनि भएको छ। अब के गर्ने त भन्ने सम्बन्धमा हामीले कुरा गरेका छौँ। एकपटकको छलफलमा जति पनि निजी स्रोतमा हाम्रा शिक्षकहरू हुनुहुन्छ, अब उहाँहरूको सबै खर्च नगरपालिकाले बेहोर्ने कि भन्नेतर्फ पनि हाम्रो छलफल गएको थियो।
र अब सायद त्यो कुरालाई केही निरन्तरता हामीले दिन्छौँ। अहिले भाइले योभन्दा अगाडि पनि मैले भाइलाई सोधेको थिएँ के हो कस्तो हो तपाईँको अवस्था भनेर। 2-3 महिना अगाडि इन्डियाबाट आउनुभएछ। आमा बुवाहरू इन्डिया नै गएको कारणले उनको पढाइ पनि छुटेको रहेछ। र पनि अहिले भर्खरै मैले प्रधानाध्यापकज्यूसँग कुरा गरेँ। अब उहाँले आएर यहाँनिर भर्ना हुनुहुन्छ, उहाँलाई कुनै पनि शुल्क लाग्दैन र भर्ना भइसकेर उहाँको भाग किताब पनि छ भनेर भन्नुभएको छ। निःशुल्क किताब वितरण गर्ने जुन नेपाल सरकारको प्रणाली छ त्यो अनुसारले उहाँले 6 कक्षाको किताब पनि पाउनुहुन्छ, भर्ना पनि हुनुहुन्छ। र अब मलाई लाग्छ उहाँले पैसा तिर्नु पर्दैन र अरू विद्यार्थीले पनि यस वर्षको सायद पैसा तिर्नु भएको छैन। अब त्यो प्रश्न उहाँले गर्नुहुन्छ, पैसा तिर्नु भएको छैन कतिपय विद्यालयमा, किनभने नगरपालिकाले पनि यो किसिमको व्यवस्थापन गर्न थालिसकेको अवस्था पनि छ।
नमस्कार, मेरो नाम खडगबहादुर पार्की, यही धनगढी वडा नम्बर 9 बस्ने। र जस्तै हजुरहरूले यो धेरै राम्रो कुरा ल्याउनु भयो भन्दाले यहाँ चाहिँ विद्यार्थीलाई पढाउन लागि पैसाभन्दा पनि रोजगारको आवश्यकता छ। यो सरकारले गर्नुपर्ने कर्तव्य र काम कर्तव्य के हो, सरकारले नबुझेको अवस्था हो कि के हो भन्ने जस्तो लाग्छ। ऐनमा मात्रै लेखेर हुँदैन, त्यसको लागि गाँस बास शिक्षा स्वास्थ्य रोजगार त सरकारले भन्ने, त्यसको जिम्मेवारी कसले लिने त? यो नेपाल सरकारले नलिएर अब यहाँ समस्या भनेको विद्यार्थी जाने, विद्यार्थीको आमा बुवा जाने, उनलाई छाक टाल्न यहाँ काम छैन भने कमाइ गर्न इन्डिया पस्छन्, ल के आँखा कान खुल्छन्, छोराछोरी पढाउँ भनेर सोचिराखेका हुन्छन् र त्यो पनि पढाउन सक्ने क्षमता छैन। त्यसपछि बालबच्चा लगेर गइराखेका छन्, बच्चा पाल्ने कि आफू पालिने कि यहाँ बच्चालाई पढाउने भन्ने अवस्थाका यहाँ व्यक्तिहरू पनि धेरै छन्।
कहिलेकाहीँ बुझ्नै पर्ने कुरा के छ भनेदेखि यो धनगढी उपमहानगरपालिकाभित्रको मात्रै कुरा गर्ने हो भनेपछि यहाँनिर पिच बनाउने मान्छे हामीले इन्डियाबाट ल्याउनुपर्छ। त्यो किसिमको तपाईँहरू तालिम गर्नुहोस् भनेपछि पनि तालिममा सहभागी हुने व्यक्ति पनि हामी पाउँदैनौँ। किनभने कहिलेकाहीँ कस्तो हुँदो रहेछ, मान्छेका पुस्तैनीदेखिका पेसा हुँदो रहेछन्। अब यहाँनिर कतिपयको बुवा इन्डिया जानुभयो, दाजु इन्डिया जानुभयो, अब उहाँहरूलाई सहजता के भयो, बरु इन्डियै गएर काम गर्न सहज मान्नु भएको छ। इन्डिया जे काम गरे पनि सहज हुने, लाज पनि नहुने, यहाँनिर सानोतिनो काम गर्दाखेरि लाज पनि हुने, यो एउटा मर्यादासँग जोडिएको, लाजसँग जोडिएको विषयले गर्दाखेरि पनि आफ्नै भूमिमा बसेर मान्छेहरू काम गर्न चाहँदैनन्। जहाँनिर त्यो सहज लाग्यो, किनभने गइराखेको ठाउँ हो, त्यो हिसाबले गएको एउटा कुरा छ।
रोजगारकै लोभका कारण पढ्ने विद्यार्थीले पनि यसरी भारतमा गएर काम गर्यो भने त असर त राज्यलाई नै पर्छ नि भोलि।
हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि पढ्ने विद्यार्थीले त्यहाँनिर कामको लागि गइरहेको हुँदैनन्। जब आमा बुवा नै जान थाले भनेपछि त बच्चा पनि त जाने भए नि त। र अलिकता सक्ने विद्यार्थीहरूले पनि त्यहाँनिर गएर काम पनि गर्छन् होला, होइन भनेपछि धनगढी उपमहानगरपालिकाले सकेसम्म यहाँनिर बाल श्रम मुक्त बनाउनु पर्छ भनेर आफ्नो अभियान पनि चालेको छ। त्यो किसिमले पनि हामी अगाडि बढिराखेका छौँ।
मेरो नाम चन्द्रबहादुर पार्की, बसाइ यही 9 नम्बरमा, यहाँ स्थानीय बासिन्दा हो। आधारभूत शिक्षा भनेको 1 देखि 8 सम्म, त्यसपछि मावि भनेको 9 देखि 12 सम्म हो। र माविसम्म निःशुल्क भने चाहिँ खै त भएको राज्यले कागजमा सीमित गर्ने कहाँनिर भएको छ? एकदमै गलत छ। भन्नु न गराइमा धेरै फरक छ, दरदेशमा फरक छ। यो भनेर मात्र साध्य हुनेवाला छैन। त्यसको लागि पहल गर्नु पर्यो, छुट्याउनु पर्यो। भ्रष्टाचार सबभन्दा बढी शिक्षा र यो स्वास्थ्यमा छ। धेरै के भन्नुपर्छ सबैलाई थाहा भएको कुरा भने त्यहाँनिर किन हाम्रा राष्ट्र प्रमुखहरू सोध्दैनन्?
यस्तो छ कार्यक्रम, यो कार्यान्वयनको क्रममै छौँ हामीले। यो खास गरेर आजको सवाल भनेको पनि निःशुल्क शिक्षाको कुरा हो। माध्यमिक तहसम्म निःशुल्क हुनुपर्छ भन्ने जुन संविधान प्रदत्त एउटा व्यवस्था गरिएको छ नेपाल सरकारले, त्यो किसिमले कसरी गर्न सकिन्छ भनेर धनगढी उपमहानगरपालिका यसमा दत्तचित्त भएर वास्तवमा लागेको छ।
अनुगमन गर्ने जिम्मा त तपाईँकै हो होइन? अब तपाईँले देख्नु भएको छ नजिकबाट यस्ता समस्याहरू धेरै पटक।
यस्ता समस्याहरू जुन उठान भएका समस्याहरू छन् त्यो समस्या हामीले देखेका छौँ र त्यो सम्बन्धमा लामो छलफल गरेर पनि निष्कर्षमा पनि पुगेको अवस्था छ। त्यसैले धनगढी उपमहानगरपालिकाले निजी स्रोतका टिचरहरूको लागि, शिक्षकहरूको लागि भनेर छुट्टै पैसा पनि छुट्याइसकेको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु।
हुन्छ, फेरि अब अन्त्यमा है म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, मेरो नाम रोहित कोली, म कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुँ। म भवानीमा पढ्छु। जस्तै यहाँ सबैले भन्नुभयो गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि यहाँ धेरै चिजको कमी छ, तर हाम्रो स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि अलि अरू अरू विषय पनि हुन्छन्, जस्तै अरू स्कुलमा कम्प्युटर, इन्जिनियरिङ यस्ता यस्ता विषय हुन्छन्। तर हाम्रो स्कुलमा एउटै लेखा र अर्थशास्त्र मात्र छ, शिक्षा मात्र छ। तर यिनीहरूमा अलि अरू विषय पनि भएको भए केही विद्यार्थीहरू यहीँबाट सानैदेखि ज्ञान सिकेर पछिको लागि पनि केही गर्ने थिए कि भन्ने मेरो प्रश्न।
हुन्छ, धन्यवाद तपाईँलाई। विद्यार्थीलाई राम्रो शिक्षा दिने भनेर तपाईँहरू उहाँहरूबाट पैसा त लिनुहुन्छ, तर हेर्नु त
नै भाइले भनेको कुरा चाहिँ ठिक हो, अझ फेरि पैसैमै ठोकिन्छ कुरो। अब एउटा चाहिँ तपाईँको अर्को विषय कम्प्युटर पढाउन लागि फेरि टिचर चाहिँ भर्ना गर्नु पऱ्यो, फेरि अझ भार थपियो।
पैसै छैन।
तब लेखा फेरि एकातिर त उहाँहरूले लिने जमर्को कसैले गरेका छैन विद्यार्थीहरूले, ओपिटी म्याथ जस्तो कम्प्युटर जस्तो विषयहरू उहाँहरू लिनुहुन्न। सर हामी यो पढ्छौँ भने अब हामी त्यो व्यवस्था पनि गर्थ्यौँ, अहिलेसम्म त्यस्तो कुरा हामी कहाँ आया पनि छैन।
तर ऊ अहिले त आयो नि, उहाँले भन्नुभयो नि
उसले उसको मनमा रहेछ तर उसले भन्न त भनेन नि त हामीले यो पढ्छु भनेर, मनमा त रहेछ उसको होइन, तर हामीसँग चाहिँ त्यो कुरा आएको छैन। आएको भए पनि फेरि त्यही निजी स्रोतको शिक्षक फेरि राख्नु पर्थ्यो कि, भ्याउँदैन, फेरि थप भार पर्छ अभिभावकहरूलाई, समस्या त त्यही ठोकिन्छ फेरि।
यो पैसा तिर्नुपर्ने बाध्यता छ नि उहाँहरू अभिभावक विद्यार्थीले, यो हटाउनको लागि के भइदियो भने तपाईँहरू पैसा लिनुहुन्थेन।
अब हाम्रो वडाहरूले पनि स्थानीय सरकार छ, उहाँहरूले केही हामीलाई अलिकति सहयोग गरिदिने, अलिकति स्थानीय चाहिँ नगरपालिकाले सहयोग गरिदिने होइन। अनि अब सङ्घ संस्था त हामी धाइरहेको छौँ, तैपनि त्यो सम्भव छैन, कति ठाउँमा दिन्छन् दिँदैनन्। अब हामी कहाँ त्यो पुग्दैन। अब स्थानीय सरकारले नै हो त्यसको जोहो गर्ने। अब केही रकम त यिनले हामी चाहिँ गर्छौँ, ल यो जमर्को गर्छौँ, हामी चाहिँ नगर शिक्षकका रूपमा राख्छौँ भनेर पटक पटक छलफल त भएको हो, केही रकम चाहिँ दिएको हो, मैले अघि पनि भने होइन। अब त्यसरी चाहिँ पूर्ण रकम दिएर पूर्ण तलब उहाँहरूलाई दियो भने त्यसपछि त हामी लिने कुरै छैन।
कतिपयले यो पैसा खर्च जुटाउनै नसकेर विद्यालय छोडेका छन्, दिनभरि खेल्छन्, घरमै बस्छन् होइन, तर उहाँहरू पढ्न चाहन्छन् भने तपाईँहरू समक्ष आयो भने पढाउनुहुन्छ नि?
एकदम स्वागत छ। त्यसरी फिर्ता गरेको कुनै उदाहरण छैन। स्कुलमा आएर तपाईँ पैसा बिना तपाईँ भर्ना हुनुहुन्न, जानुहोस् घर भन्ने यहाँ कुनै किसिमको त्यसको अहिलेसम्मको उदाहरण छैन है। म यहाँ भएसम्म।
हुँदैन। यो निःशुल्क शिक्षा भनेको चाहिँ त्यो साँच्चीकै कार्यान्वयन गराउन सक्नुहुन्छ कि नै उपमहानगरपालिकाभित्रै?
स्थानीय सरकारलाई माध्यमिक विद्यालयसम्मको जिम्मेवारी दिएको छ। म त्यही कुरामा आउँदैछु। स्रोतको जहाँनिर कुरा छ त्यो स्थानीय सरकारले बेहोर्नुपर्छ। अनि स्कुलको वातावरणको कुराहरू छ, घरको वातावरणको कुराहरू छ, धेरै कुरा विद्यार्थीहरूले पनि भन्नुभएको छ, अभिभावकज्यूहरूले पनि भन्नुभएको छ। यो सबै किसिमको वातावरण मिल्यो भनेपछि मात्रै विद्यार्थीले एउटा राम्रो किसिमले शिक्षा लिन सक्दो रहेछन्, एउटा स्वस्थ मनस्थिति भएर शिक्षा ग्रहण गर्न सक्ने रहेछन्। यो कुरा आफ्नो ठाउँमा रह्यो र त्यो वातावरण पनि नगरपालिकाले, धनगढी उपमहानगरपालिकाले मिलाउनुपर्छ। यदि घर परिवार पनि कहीँ कतै अप्ठ्यारोमा छन् भनेपछि पनि त्यो कुरालाई पनि हेर्ने जिम्मा पनि राज्यको हो। त्यो किसिमको व्यवस्थापन गर्ने, सुवातावरण कायम गर्ने, सुशासन कायम गर्ने, विभिन्न किसिमका मदिराजन्य कुराहरूलाई निषेध गर्ने, व्यवस्थित गर्ने, यी धेरै विषयहरू छन्। त्यो कुरा पनि नगरपालिकाको हातमा हुनुपर्छ, स्थानीय सरकारले नै हेर्नुपर्छ भन्ने कुरा पनि मैले स्वीकार गर्दै र एउटा कुरा के मैले यहाँनिर भने भनेदेखि हामी दरबन्दी मिलानको अन्तिम चरणमा पुगेका छौँ। त्यस पश्चात पनि कसरी यो धेरै स्कुलहरूमा अघि अघि एकजना भाइले भनेको कुरामा पनि मलाई एकदमै घत पनि लागेको छ, उहाँहरूले चाहेको विषय पनि पढ्न पाएका छैनन्। यो पनि एउटा विडम्बना हो, सरकारले गर्न नसकेकै हो। विभिन्न यो जमानामा पनि हामीले कम्प्युटर शिक्षा लिन नपाउनु, प्रविधिसँग जोडिन नपाउनु भनेको यो एउटा राम्रो कुरा होइन। यो भनेको एउटा प्रदेशकै राजधानी पनि हो र उपमहानगरपालिका पनि हो। यो विषयमा पनि नगरपालिकाले यतातिर आफ्नो ध्यान दिनु एकदमै जरुरी छ। हरेक विद्यार्थी प्रविधिसँग जोडिउन्, कम्प्युटरसँग, अहिलेको आइटीसँग जोडिउन् भन्ने मान्यता नगरपालिकाले आफ्नो नीतिगत रूपमा त लिएको अवस्था छ र तर कहीँ कतै व्यवहारमा हामीले त्यो खरा उत्रिन नसकेको कुरा पनि मैले आफूले महसुस गरेकी छु।
हवस् त, आजलाई हाम्रो पाइलाको यो छलफल यति नै। यो छलफल कार्यक्रमलाई तपाईँ हामीलाई फेसबुकमा बीटीभी नेटवर्क र युट्युबमा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न, फलो गर्न, लाइक पनि गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880 मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट, भवानी माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकराज जोशी, सबै विद्यार्थी अभिभावकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता हामी नयाँ कथा र बहसका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।